मैले यहाँ स्क्रिनमा देखाइरहेको चित्र the first 5000 days भनिने एनएफटी हालसालै अलमोस्ट 70 मिलियन डलरमा बिक्री भयो, जसको नेपाली मूल्य केही अरब रुपियाँ भन्दा बढी पर्छ। विश्वास गर्न गाह्रो पर्यो होला। सँगै यो मैले अर्को देखाइरहेको केही कार्टुन क्यारेक्टरहरू छ, हामीले हेर्दाखेरि केही पनि होइन। ती कार्टुन क्यारेक्टरहरू पनि 530 मिलियन, जस्तो यो पहिलाको फर्स्टको हो भने 535 मिलियन डलरमा यो एउटा कार्टुन क्यारेक्टर एनएफटी मार्केटमा बिक्री भयो। यसको मूल्य 18 मिलियन, 18 मिलियन, 9 मिलियन। हेर्दाखेरि यो बच्चाले चाहिँ त्यत्तिकै जिस्केर बनाए जस्तो कार्टुन क्यारेक्टरहरूको मूल्य त्यत्रो बढी किन? यी दुईटा उदाहरण मात्रै हुन्। यस्ता सयौं हजारौं एनएफटीहरू बजारमा दिनदिनै खरिद बिक्री भइरहेका छन् र मान्छेहरूले त्यसबाट लाखौं करोडौं रुपियाँ कमाइरहेका छन्। झट्ट हेर्दा हामीलाई पागलपन लाग्न सक्छ, तर दिनदिनै बिलियन्स अफ डलरको कारोबार भइरहेको छ र मान्छेहरू यसमा पागल भएर लागिरहेका छन्। अब आउने दिनहरूमा यसमै फ्युचर छ भनेर लाग्ने मान्छेहरूको धेरै ठुलो सङ्ख्या छ। नमस्कार, मेरो नाम टङ्क दाहाल। यदि मेरो च्यानलमा पहिलो पटक आउनुभएको छ भने म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा। म बचेखुचेको समयमा क्रिप्टो स्टकहरू ट्रेडिङ गर्छु र आफूले जानेको कुराहरू सबैले बुझ्ने भाषामा एक्जाम्पल सहित यहाँ बुझाउने कोसिस गर्छु। त्यसै अन्तर्गत आज मैले अर्को नयाँ कुरा लिएर आएको छु, जसलाई एनएफटी नन फन्जिबल टोकन भन्ने नामले चिनिन्छ। यहाँ माथि पनि मैले एक्जाम्पल दिँदाखेरि केही पटक एनएफटी एनएफटी भनेको सुन्नुभयो होला। पहिला हेरौँ यो एनएफटी भनेको के हो। एनएफटी जसको full form non fungible token हुन्छ। फन्जिबल भनेको एउटाको सट्टामा अर्को रिप्लेस हुन सक्ने, साटासाट गर्न मिल्ने कुरालाई फन्जिबल भनिन्छ। नन फन्जिबल भनेको एउटाको सट्टामा अर्को साट्न मिल्दैन भने नन फन्जिबल भनिन्छ। जस्तो एउटा एक्जाम्पल दिउँ, मसँग एउटा 100 रुपियाँको नोट छ र तपाईँसँग अर्को 100 रुपियाँको नोट छ। मैले मसँग भएको 100 रुपियाँको नोट तपाईँलाई दिएर तपाईँसँग भएको 100 रुपियाँको नोट म सजिलै साट्न सक्छु, लिनदेन गर्न सकिन्छ। हामीले दुवै पैसाको भ्यालु त्यसो गर्दाखेरि घटबड हुँदैन। यो किन भयो भन्दाखेरि हामीसँग भएको करेन्सी नोटहरू जुन छ त्यो फन्जिबल भएको हुनाले साटासाट गर्न मिल्यो। अब मानिलिउँ कि मसँग भएको नोटमा एउटा कुनै ठुलो सेलिब्रिटी अथवा ठुलो मान्छेले अटोग्राफ दियो, साइन गरिदियो। अब त्यो साइन गरिदिने बित्तिकै मसँग भएको नोट अब 100 रुपियाँको मात्रै भएन, त्यसको मूल्य बढ्यो। अब यसदेखि पछाडि तपाईँसँग भएको 100 रुपियाँको नोटसँग मसँग भएको 100 रुपियाँको नोट म साट्न तयार हुन्न, किनभने त्यो साइनसँगै अथवा मेरो नोटमा एउटा मेटा डेटा थपिएको छ। त्यो थपिने बित्तिकै अब मसँग भएको पैसा 100 रुपियाँको मात्रै रहेन, यसको मूल्य बढ्यो। त्यो भएर म साटासाट गर्दिनँ, अर्थात् अब मेरो नोट नन फन्जिबल भयो। यही कन्सेप्टमा आधारित भएर एनएफटी मार्केटमा केही समय अगाडि ट्विटरका तत्कालीन सीईओ को पहिलो ट्विट 1630 इथर, जसको तत्कालीन मूल्य 2.9 मिलियन डलर थियो, त्यतिमा बिक्री भयो। एउटा ट्विट, एउटा मान्छेले गरेको फर्स्ट ट्विट त्यति धेरै मूल्यमा बिक्री भयो। सुन्दाखेरि फेरि पनि पागलपन जस्तो लाग्छ हामीलाई। यहाँ मैले स्क्रिनमा क्रिप्टो पङ्क भनिने एनएफटीमा राखिएका केही एनएफटीहरू देखाएको छु। यसको मूल्य 10.3 मिलियन डलर, यसको मूल्य 1.6 मिलियन डलर, यसको मूल्य 1.5 मिलियन डलर। अब तपाईँ हामीले सिधा हेर्दाखेरि यो रद्दीको टोकरीमा फाल्ने खालका चाहिँ यी कऱ्याङ कुरुङ पारेका चित्रहरू हामीलाई हो भने सित्तैमा दिए पनि हामीले नलाने चित्रहरू यति धेरै मूल्य हालेर कसले किन्छ होला, किन किन्दैछ भन्ने खुल्दुली पक्कै पनि तपाईँको मनमा आएको हुनुपर्छ। त्यसैले के भइरहेको छ भन्ने प्रश्नबाट सुरु गरौँ। अब जस्तो यसलाई मैले यहाँ राइट क्लिक गरेँ र सेभ भने यो चित्र मैले सजिलै मेरो कम्प्युटरमा चाहिँ सेभ गर्न मिल्छ। अब जब यो कुरो मैले डाउनलोड गर्न मिल्छ, कपी गर्न मिल्छ, यसलाई मैले 10.3 मिलियन डलर हालेर किन्नुपर्ने के कारण छ? त्यसका मुख्यतः दुईटा कारण छन् भन्ने मलाई लाग्छ। पहिलो कारण फिलोसोफिकल, अर्थात् वर्षौंदेखि मान्छेहरूले भित्तामा झुन्ड्याउने पेन्टिङलाई पनि हामीले हेर्दाखेरि 2 रुपियाँ पनि नपर्ने पेन्टिङलाई मिलियन्स अफ डलर, लाखौँ लाखौँ रुपियाँ हालेर किनेको त हामीले वर्षौंदेखि देखिराखेकै छौँ। पारखीहरूले मात्रै त्यसको मूल्य बुझ्छन् भनिन्छ। कसै कसैको लागि त्यो अर्थ नवर्थको पेन्टिङ हुनसक्छ, कसै कसैको लागि एचिभमेन्ट अफ लाइफ टाइम हुनसक्छ। ठिक त्यसै गरी सेन्स अफ ओनरसिप भनेको यो कुरा I own it, यसको वास्तविक मालिक म हुँ भनेर देखाउनको लागि पनि पैसा हालेको हुनसक्छ। तर यो गौण कारण हो जस्तो लाग्छ, यो मुख्य कारण हो जस्तो मलाई लाग्दैन। दोस्रो सबभन्दा ठुलो कारण के हुनसक्छ जस्तो लाग्छ मलाई भने क्रिप्टो बुम भयो। केही समय अगाडिसम्म क्रिप्टोलाई चाहिँ मान्छेहरूले के हो के हो थाहा नपाएका थिए। अहिले लाखौँ करोडौँ मान्छेहरू क्रिप्टोमा पैसा हालेर पैसा कमाइराखेका छन्। अब बिस्तारो बिस्तारो एनएफटी पनि माथि माथि चढ्दैछ, एनएफटी को मार्केट बिस्तारो बढ्दैछ। जसरी धेरै मान्छेहरूले क्रिप्टोलाई अहिले बल्ल मेन स्ट्रिममा आएर बुझेका छन्, सायद त्यसै गरी एनएफटी अहिले सुरुवाती चरणमा छ। अहिले एनएफटीमा इन्भेस्ट गर्यो भने, केही समय होल्ड गर्यो भने एनएफटी को मार्केट पनि क्रिप्टो जस्तै बुम।
हुनसक्छ। अथवा 2010, 11, 12 सम्ममा पनि $1मा पाइने बिटकोइन अहिले चाहिँ जसरी चाहिँ 40, 50, 60 हजार डलर पुग्यो, त्यसै गरी अहिले केही हजार डलरमा पाउने एनएफटी त्यो बेलामा 60, 70, 100 हजार डलर पुग्ला भन्ने सोचेर मान्छेहरूले चाहिँ इन्भेस्टमेन्टको लागि पनि लगानी गरेको हुनसक्छ। यसमा अर्को कुरो के आउँछ भने तपाईँ पनि कुनै खालको डिजिटल आर्टहरू बनाउनुहुन्छ, तपाईँमा पनि कुनै विशेष खुबी छ, तपाईँसँग धेरै पुरानो सिक्काहरू तपाईँले कतै राख्नु भएको छ अथवा तपाईँसँग कुनै पुरानो ऐतिहासिक दस्तावेजहरू छ भने तपाईँले त्यसलाई एनएफटी बनाएर एनएफटी मार्केटमा लगेर बेच्न सक्नुहुन्छ। डिजिटल आर्ट र आर्टिफ्याक्टहरू मात्रै होइन, गेम्सहरू, सानो सानो भिडियो क्लिपहरू, जस्तो कुनै ठाउँमा गेम भइरहेको छ, गेम भएको 10 सेकेन्ड्सको भिडियो क्लिपहरू मिलियन डलरमा बिक्री भइरहेको छ अहिले। कसैले एउटा भर्चुअल आर्ट बनाएको छ, सानो क्लिप छ, त्यो क्लिपलाई मिलियन्स अफ डलरमा बिक्री भइरहेको छ। यसरी तपाईँ पनि गेमको क्लिप, एनिमेटेड जिफहरू, कलेक्सनहरू, एल्बमहरू बनाएर एनएफटी मार्केटमा बेच्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँ के छ भने कुनै पनि एनएफटी क्रिप्टोमा आधारित छ र ब्लकचेन टेक्नोलोजीमा आधारित छ। यो भएको कारणले गर्दाखेरि जतिपटक किनबेच हुन्छ, किनबेच हुँदाखेरि तपाईँ को ओनर छ भन्ने कुरा, ओनरसिप त्यो चाहिँ ब्लकचेनसँगै चाहिँ टाँसिएर जान्छ र हिस्ट्री रहिरहने हुनाले ओरिजिनल क्रिएटर को हो र ओरिजिनल ओनर को हो भन्ने कुरा पनि त्यहाँ बस्छ। र प्रत्येक पटक जति यो किनबेच हुँदै जान्छ, किनबेच हुँदै जाँदाखेरि ओरिजिनल ओनर र ओरिजिनल क्रिएटरलाई पनि त्यो सेलको बिक्री मूल्यको केही पर्सेन्टेज हिस्सा आउँछ। यसले गर्दाखेरि क्रिएटरहरू अथवा चाहिँ स्रष्टाहरू मर्दैनन्। कसैले एउटा सानो म्युजिकको चाहिँ एल्बम अथवा पिस बनायो, त्यो पिस $10 बेच्यो कसैले, त्यो बेच्ने बित्तिकै उसको इन्फर्मेसन त ब्लकचेनमा बस्छ। अब जसले किन्यो त्यो किन्ने मान्छेले त्यसलाई $12 बेच्यो भने त्यो $12 नाफाको केही हिस्सा बेच्ने मान्छेलाई र केही हिस्सा ओरिजिनल क्रिएटरलाई पनि जान्छ। त्यसले गर्दाखेरि जति त्यो एनएफटी को किनबेच हुँदै जान्छ, ओरिजिनल बनाउने मान्छे र ओरिजिनल ओनरलाई प्रत्येक सेल बापत पैसा आउँछ। भनेको एकपटकको लगानी वर्षौँ वर्षसम्म जतिपटक किनबेच हुन्छ त्यतिपटक त्यसको नाफा चाहिँ क्रिएटरलाई आइराख्ने हुनाले अब बिस्तारो बिस्तारो हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीहरू जस्तो म्युजिक छ, भिडियो छ अथवा यस्तो खालको डिजिटल प्रोपर्टिजहरू अब बिस्तारो बिस्तारो एनएफटी मार्फत बिक्री हुन सक्छ। किन भन्दाखेरि यसमा कसैले डाउनलोडै गर्यो, कपी नै गर्यो र चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा बिक्री गर्यो भने पनि त्यसको सर्टेन हिस्सा ओरिजिनल ओनरलाई आउन सक्छ। अब हेरौँ यो कसरी बन्छ। कसैसँग एनएफटी छ भने सबैभन्दा पहिला इथेरियम अथवा चाहिँ बाइनान्स नेटवर्क अथवा त्यस्तो कुनै एउटा नेटवर्कमा गएर पहिला स्मार्ट कन्ट्र्याक्ट बनाउनु पर्ने हुन्छ। त्यो स्मार्ट कन्ट्र्याक्टमा एनएफटीलाई लिङ्क गराएपछि अब एनएफटी किनबेचको लागि रेडी भयो। यहाँनिर दुईटा मुख्य कुरा चाहिँ याद गर्नुपर्छ तपाईँले। पहिलो कुरो, जति धेरै एनएफटी को किनबेच हुन्छ इथेरियम जस्ता नेटवर्कहरूको प्रयोग बढ्छ, जसले गर्दा कालान्तरमा क्रिप्टो मार्केट र स्पेसल्ली त्यो जुन ठाउँमा चाहिँ एनएफटी को स्मार्ट कन्ट्र्याक्ट क्रिएट गरिएको छ त्यो नेटवर्कको भ्यालु बिस्तारो बढ्दै जाने हुन्छ। त्यसले गर्दाखेरि जति एनएफटी माथि जान्छ क्रिप्टोको मार्केट पनि माथि जाने हुन्छ। दोस्रो कुरो यहाँनिर के भने जोसुकैले पनि अलिकति थोरै मेहनत गरेर, किनभने स्मार्ट कन्ट्र्याक्ट जोसुकैले पनि बनाउन सक्छ, अलिकति मेहनत गरेर स्मार्ट कन्ट्र्याक्ट बनाएर एनएफटी रिलिज गर्न सक्छ, एनएफटी क्रिएट गर्न सक्छ र मान्छेहरूलाई झुक्याउन सक्छ। त्यसैले बजारमा छ्याप छ्याप ती डुप्लिकेट एनएफटीहरू छन्, स्क्यामरहरू जतासुकै सलबलाउन थालेका छन्, तपाईँको पैसा 3 डबल गरिदिन्छु, 5 डबल गरिदिन्छु भन्दै एनएफटी को मार्केटमा आउन सक्छन्। त्यो भएर स्क्यामरहरूदेखि चाहिँ होसियार हुनुपर्छ। यदि तपाईँ यसमा इन्ट्रेस्टेड हुनुभयो र किन्ने इच्छा छ भने अब यसलाई कसरी किन्ने हेरौँ। म यसलाई नजिकबाट निहालिरहेको छु र प्रत्येक एक्टिभिटीसँग परिचित छु, म हेर्दैछु यसलाई, तर कुनै पनि एनएफटीमा मैले अहिलेसम्म लगानी गरिहालेको छैन, किनभने मलाई लाग्छ एनएफटी अझै म्याच्योर्ड भइसकेको छैन अनि म फाइनेन्सियल एडभाइजर होइन। यो भिडियोलाई एजुकेसनल पर्पजको रूपमा मात्र लिनुहोला। तर यदि तपाईँ यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने प्राय सबै ठुला centralize crypto market भनेको कोइन बेस हुनसक्छ अथवा बाइनान्स हुनसक्छ, तिनीहरूमा एनएफटी को किनबेच गर्न सकिन्छ। त्यहाँ गएर एनएफटी किन्न खोज्नुभयो भने सजिलै एनएफटी किन्न सकिन्छ। र अर्को डिसेन्ट्रलाइज मार्केट पनि छ यसको लागि। डिसेन्ट्रलाइज मार्केटको चाहिँ म एक दुईवटा एक्जाम्पल दिन्छु, किनभने तपाईँ कोइन बेस र बाइनान्ससँग परिचित भइसक्नु भएको कारणले गर्दा दुईटा चाहिँ डिसेन्ट्रलाइज मार्केटको एक्जाम्पल दिएको छु। यहाँ एउटा OpenSea.io भन्ने एउटा ठाउँ छ, यहाँनिर तपाईँले पहिला एकाउन्ट क्रिएट गर्नुपर्छ। यहाँनिर एनएफटीहरू किनबेचको लागि राखेको छ। अब तपाईँले आफ्नो एनएफटी पनि यहाँ बेच्नको लागि राख्न सक्नुहुन्छ अथवा भइराखेको एनएफटी पनि तपाईँले किन्न सक्नुहुन्छ। एउटा यो। अर्को चाहिँ वेबसाइट छ rarible.com, यहाँनिर जानुभयो भने पनि ठ्याक्कै त्यही तपाईँले पहिला आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले आफ्नो एनएफटी पनि यहाँ बेच्नको लागि राख्न सक्नुहुन्छ अथवा भइराखेको एनएफटी पनि तपाईँले किन्न सक्नुहुन्छ। त्योदेखि बाहेक मैले अघि भनिसकेँ, कोइनबेस र बाइनान्समा गएर पनि एनएफटीहरूको किनबेच गर्न सक्नुहुन्छ। तर एनएफटी को सिम्बल थाहा पाउनु पर्यो। एनएफटी भनेको एउटा क्रिप्टो होइन, एनएफटी भनेको एउटा ठुलो डोमेन हो। सयौंको सङ्ख्यामा एनएफटीहरू छन्। ती एनएफटी मध्येमा कुन एनएफटी राम्रो हो र कुन एनएफटीमा मैले पैसा हाल्नुपर्छ भन्ने कुरा तपाईँले एनालाइसिस गर्नुहोला। मैले भनिसकेँ, मैले एनएफटीमा अहिलेसम्म पैसा हालेको छैन। यो आर्टिफिसियल हो र यो रियल हो, अथवा अब भविष्य नै एनएफटीतिर जान्छ भन्ने पनि मान्छेहरू र होइन यो एनएफटी चाहिँ एउटा बबल हो, बेलुन फुले जस्तो हो, एकछिनमा फुट्छ भन्ने मान्छेहरूको सङ्ख्या अहिले लगभग लगभग बराबरीको सङ्ख्यामा छ। किनभने यो एनएफटी 2009-10 तिर बिटकोइन जुन अवस्थामा थियो, एनएफटी अहिले त्यही अवस्थामा छ। मान्छेहरूले पत्याइहालेका छैनन्, सुरुवाती चरणमै छ, भर्खर जन्मेको छ, त्यही भएर 50-50 छ मान्छेहरूको। तर मेरो व्यक्तिगत धारणा तपाईँ सुन्नुहुन्छ भने सायद यसको भविष्य बढ्नेछ, किनभने यसको एउटा कन्सेप्ट, जुन कन्सेप्ट लिएर आएको छ त्यो कन्सेप्टले बिस्तारो मूर्त रूप लिनेछ। अझ मेटाभर्स भन्ने एउटा अर्को कन्सेप्ट छ, त्यसको बारेमा म अर्को एउटा भिडियो बनाउँदैछु, म चाँडै नै राख्नेछु। त्यो मेटाभर्सको कन्सेप्टले एउटा उचाइ छोइसकेपछि एनएफटीलाई सायद कसैले पनि रोक्न सक्दैन र एनएफटी डेफिनेटली अझै माथि जानेछ। र तपाईँलाई पनि यसमा इन्भेस्ट गर्न मन लाग्यो भने इन्भेस्ट गर्नुहोस्, भविष्य छ तर धेरै रिस्की छ। एकदमै विचार गरेर आफूले एनालाइसिस गरेर मात्रै गर्नुहोला। यदि इन्भेस्ट नगरे पनि म के भन्छु भने यसको बारेमा न्युजहरू र ट्रेन्डहरू चाहिँ फलो गरिराख्नु होला, नलेज चाहिँ राखिराख्नु होला, किनभने अब आउने दिनहरूमा एनएफटी झन् अगाडि बढ्दै जानेछ। आज यो भिडियो योभन्दा लामो बनाउन चाहन्न म। मैले यो एकदमै एनएफटी को इन्ट्रोडक्सन मात्रै लिएर आएको थिएँ। यदि यो भिडियोमा धेरै साथीहरूको चाहिँ इन्ट्रेस्ट देख्यो भने म यसलाई अझै गहिराईमा लगेर अर्को फेरि भिडियो बनाउनेछु। आशा छ तपाईँलाई यसले केही न केही नलेज पक्कै दियो होला। यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नभुल्नु होला। तपाईँलाई लागेको कुरा तल कमेन्टमा लेख्नु होला। साथीहरूको बिचमा पुर्याउनको लागि सेयर गरिदिनु होला। र मेरो एनालाइटिक्सले के देखाउँछ भने मेरो च्यानलमा 50% साथीहरूले पनि मलाई सब्सक्राइब गर्नुभएको छैन। पक्कै पनि केही न केही कारण होला, म सुधार्ने कोसिस गर्छु। प्लिज सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि धन्यवाद, नमस्कार, बाई बाई।